लाग्छ म त अथवा हामी यो देशका चाहिँ कृषकहरू जसले तरतर पसिना बगाउँदै आफ्नो खेत आफ्नो बारीमा विभिन्न उत्पादन गरेर आज हामीले दिनरात खाने दाल भात तरकारी रोटी उपलब्ध गराइराख्नु भएको छ। उहाँहरूले यो नगर्ने हो भने सायद हामी बाँच्न पनि पाउँदैनौँ होला नै। तसर्थ हाम्रो विचारमा ती कृषकहरू जसले दिनरात दुःख गरेर देशको उत्पादन बढाइराख्नु भएको छ, उहाँहरू त धेरै धेरै धन्यवादका पात्रहरू हुनुहुन्छ। तर मलाई लाग्छ ती लान्छना लगाउने मित्रहरूलाई पनि म भन्न चाहन्छु कि हाम्रो दिमाग यस्तो नराम्रो उसमा रुमलिनु हुँदैन, त्यसले स्वयं व्यक्तिलाई नै हानि गर्छ जस्तो मलाई चाहिँ नि लाग्छ। अब न हाम्रो बालकोटको घर दरबार हो, एउटा चाहिँ नि मान्छे बस्ने घर अवश्य पनि हो। अब मान्छेहरूको आँखाले के के देख्छन् त्यो उनीहरूको आफ्नो कुरो हो। तर जे होस्, 48 सालदेखि उहाँ निरन्तर रूपमा सांसद नै हुनुहुन्छ। मैले पनि निरन्तर रूपमा 33 वर्ष नेपाल राष्ट्र ब्याङ्कमा काम गर्ने मौका पाएँ। मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्कमा अन्य ठाउँको तुलनामा सेवा सुविधाहरू राम्रै छन् र अहिलेको साथीभाइहरूलाई पनि राम्रै छ भन्ने मलाई लाग्छ। जसोतसो गरेर एउटा बस्ने घर हामीले बनाएकै हो। मैले 44 सालमा बिहे गरेर 17 वर्षसम्म विभिन्न डेराहरूमा बसेँ। यो सबै कुरा मेरो किताबमा छ, म यहाँ व्याख्या गर्दिनँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।